दर्शक श्रोता, अहिले हामी यहाँहरूसँग एकजना नयाँ अतिथि लिएर उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ सबिता तिवारी। उहाँले लोकदोहोरी क्षेत्रमा गीतहरू गाउनुभएको छ। लोकदोहोरी क्षेत्रकी एक गायिका हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गरौँ खबर कोसेली.कममा। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अहिले यहाँ केमा व्यस्त हुनुहुन्छ, केही बताइदिनुहुन्छ कि हाम्रो दर्शक श्रोतालाई?
अहिले त्यत्तिकै छु भनौँ। भर्खरै एउटा रोइला गीत लिएर आएकी छु। हेरिदिनु होला, माया गरिदिनु होला, युट्युबमा छ। त्यति हो खास।
यहाँको स्वभाव चाहिँ कस्तो छ जस्तो लाग्छ आफूलाई?
खै आफ्नो स्वभाव कस्तो छ भनेर आफैले के भन्नु, खै नर्मलै होला।
कतिपय अलिकति हट्टी स्वभावका हुन्छन् होइन, जिद्दी स्वभावका हुन्छन् नि।
हजुर, म जिद्दी चाहिँ छैन जस्तो लाग्छ, जिद्दी चाहिँ छैन।
हजुर
सबैसँग घुलमिल हुन सक्छु सायद।
हजुर।
त्यही।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर बालाजुमा छौँ। यहाँ पानी परिरहेको छ बाहिर। हामीले बाहिर गार्डनमा भिडियो लिने कोसिस गरेका थियौँ, तर पानीले दिएन। हामी अहिले यहाँ बालाजु क्षेत्रमा भित्रपट्टि आएर हामीले इन्टरभ्यू लिइरहेका छौँ। दर्शक श्रोता, यहाँको साथमा हामीसँग लोकदोहोरी गायिका सबिता तिवारी हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ। उहाँसँग हामी अलिकति मिठो खालको छुट्टै प्रश्नहरू गरिरहेका छौँ। यहाँलाई एउटा फेरि मिठो प्रश्न सोधौँ। फोनमा मान्छेहरू धेरै झुट बोल्ने गर्छन् नि, यहाँ चाहिँ कतिको बोल्नुहुन्छ?
फोनमा अब त्यो चाहिँ ठाउँ हेरेर मान्छे हेरेर बोल्छु।
हजुर।
बोल्न पर्ने पनि हुँदो रहेछ, ठाउँ हेरेर मान्छे हेरेर।
कस्तो कस्तो अवस्थामा चाहिँ?
त्यस्तो मान्छे जस्तो छ म त्यस्तै बोलिदिन्छु। अब मान्छेलाई कतिपय ठाउँमा झुट पनि बोल्न पर्ने हुन्छ होइन।
हजुर
अब राम्रो मान्छेलाई झुट बोल्ने कुरा आएन फेरि होइन।
हजुर हजुर, मान्छे अनुसार व्यवहार गर्नुहुन्छ।
त्यस्तै मान्छे अनुसार, हजुर मान्छे अनुसार व्यवहार गर्छु।
यहाँलाई फेरि अर्को एउटा प्रश्न सोधौँ।
हस्।
बाल्यकालमा यहाँले आमा बाबाको खल्तीबाट पैसा झिक्नु भएको छ?
नै मलाई एकदम डर लाग्थ्यो, त्यस्तो चाहिँ गरिनँ। बरु मागिन्थ्यो बाबासँग, फकाइ फुलाइ भनौँ न, फकाउन चाहिँ बेसरी फकाएर माग्थेँ, झिक्न चाहिँ त्यसरी झिकिएन सायद, मैले सम्झेको छैन, झिकेको जस्तो लाग्दैन।
हजुर।
हजुर।
यहाँको बानी चाहिँ अत्यन्त राम्रो रहेछ।
Thank you.
अनि यहाँले यो प्रेमलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ?
प्रेमलाई कसरी भनौँ खै, अब आफ्नो बुझ्नेमा भर पर्छ होइन, आफ्नो बुझाइमा भर पर्ने कुरा हो।
हजुर।
अब कोहीले भन्छन् प्रेम जिउने आधार,
हामीलाई पानीले अलिकति डिस्टर्ब गरिरहेको छ, अलि राम्रोसँग सुनिएको छैन होला सायद, यसमा हामी क्षमा प्रार्थी छौँ। यहाँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ?
जीवन सङ्घर्ष हो। सङ्घर्ष बिनाको जीवन चाहिँ जीवन होइन जस्तो लाग्छ, सङ्घर्ष हो।
यहाँले यो फिल्डमा आउनलाई कतिको सङ्घर्ष गरिरहनु भएको छ त?
सङ्घर्ष त हरेक कुरामा सङ्घर्ष नै गर्नुपर्छ है। म त अब भर्खर भर्खर आउँदैछु। सङ्घर्ष भन्नाले अब बिचमा अलिक ग्याप भएँ म, अब फेरि के गरौँ कि भन्ने हिसाबले आइराखेको छु भनौँ।
यहाँलाई कतिको बाधा व्यवधान अथवा यो फिल्डमा आउनलाई परिवारबाट साथ सहयोग कस्तो छ?
त्यस्तो छैन, मलाई बाधा अडचनहरू छैनन्, फ्री नै छु। अब गर भन्नुहुन्छ उहाँहरूले पनि, त्यस्तो भनौँ न बाधाहरू छैन।
हजुर। यस घर परिवारबाट यहाँलाई राम्रो सपोर्ट छ।
हजुर सपोर्ट नै छ।
अनि अब यहाँले हाम्रो दर्शक श्रोतालाई छिट्टै भनौँ न होइन, के लिएर आउँदै हुनुहुन्छ?
हजुर।
कुन कोसेली चाहिँ अब दिने प्रयास गर्नुभएको छ?
अब भर्खरै रोइला ल्याएँ है, कस्तो लाग्यो हजुरहरूलाई अब हेरिदिनु होला, हेर्नुभएको पनि छ होला। अब चाहिँ तिज आउँदैछ, तिजको गीत गरौँ कि भन्ने सोचाइमा छु।
तिज, यहाँलाई चाहिँ अब तिजको कुरा आयो होइन, यहाँलाई खास मनपर्ने चाडपर्व चाहिँ कुन हो?
हजुर। मलाई मनपर्ने चाड चाहिँ तिज र तिहार चाहिँ मनपर्छ। तिजमा किनभने सबै दिदीबहिनीहरू जम्मा भएर गाउने नाच्ने चलन छ हाम्रोतिर चाहिँ, सबैजनासँग भेट हुन्छ, त्यही भएर तिज चाहिँ अलि विशेष रमाइलो लाग्छ।
हजुर। अनि तिहार?
तिहारमा पनि अब देउसी भैलो खेलिन्छ, जताततै अब झिलिमिली हुन्छ, त्यही भएर मनपर्छ। तिज र तिहार मनपर्छ।
हजुर। अनि यहाँलाई यो समय हुन्छ नि, यो समय चाहिँ कुन समय मनपर्छ, बिहान बेलुका?
मलाई साँझ पख एकदम रमाइलो लाग्छ। साँझ पख रात नपर्दै हुन्छ नि, त्यस्तो समयहरू चाहिँ अलि रमाइलो लाग्छ।
हजुर
यस्तो पार्कतिर घुम्न ओर्न अलि रमाइलो लाग्छ त्यो समयमा चाहिँ।
हजुर। अनि यहाँलाई अलिकति पारिवारिक प्रश्न पनि सोधौँ। यहाँले सबैभन्दा मिठो खानेकुरा चाहिँ के बनाउनुहुन्छ?
सुन्छु। मैले अब के बनाउँछु भने प्रायः त सबै मिठो नै बनाइन्छ होला। सबैले मिठो हुन्छ भन्नुहुन्छ मैले पकाएको चाहिँ।
हजुर
विशेष चाहिँ खसीको मासु र अचार, आलु, के भन्छ काँक्रोहरूको अचार चाहिँ अलिक मिठो बनाउँछु होला सायद।
हजुर हजुर। यहाँले भ्रमण गरेको मध्ये अहिलेसम्म अलिकति भनौँ न रमाइलो भ्रमण चाहिँ कुन हो?
हजुर। रमाइलो भनौँ, हामी खासा गएको थियौँ एकचोटि, हामी सबैजना फ्यामिली भएर, सबैजना मिलेर त्यो खासा जाँदाको क्षण चाहिँ साह्रै रमाइलो लाग्छ मलाई।
हजुर हजुर।
उता तातो पानी खासा रमाइलो लाग्छ।
आदरणीय दर्शक श्रोता, पानी असाध्यै ठुलो परिरहेको छ यहाँ। माथि टिन छ, टिनको कारणले गर्दाखेरि पनि अलिक चाहिँ आवाज ठुलो आइरहेको छ, त्यसले अलिकति डिस्टर्ब चाहिँ भइ नै रहेको छ। तब पनि हामी कुराकानीलाई जारी नै राखेका छौँ। अनि यहाँलाई सबैभन्दा मनपर्ने फुलहरूमध्ये कुन फुल चाहिँ मनपर्छ?
फुल, हजुर, फुल त गुलाबकै मनपर्छ। गुलाबको फुलै राम्रो होला। मलाई मन पनि गुलाबकै फुल मनपर्छ।
हजुर हजुर।
हजुर।
सबैले फुल कुन मनपर्छ भन्दाखेरि सबैले गुलाब नै भन्छन् होइन?
हो
सायद गुलाब चाहिँ प्रेमको एउटा प्रतीक भएर पनि होला, यो सुन्दरताको पनि त प्रतीक हो, धेरै सुन्दर हुन्छ होइन, त्यसैले होला सबैले गुलाब नै मन पराउँछन्।
होला।
अनि यहाँलाई भनौँ न खानेकुरामध्ये सबैभन्दा मिठो चाहिँ के लाग्छ?
खानेकुरा मध्ये साथै मिठो चाहिँ मलाई गुन्द्रुकको तरकारी र भात नै मनपर्छ।
है, गुन्द्रुक भनेपछि हाम्रो राष्ट्रिय तरकारी नै हो।
हजुर, मलाई मिठो लाग्छ गुन्द्रुक भटमास साह्रै मनपर्छ।
हजुर। मानिसहरूले दिनमा आफन्तजनहरूलाई सम्झिने गर्नुहुन्छ होइन? यहाँले चाहिँ यतिखेर सम्झिनै पर्दा कसलाई सम्झिनुहुन्छ?
आफन्त भन्नुभयो?
हजुर, होइन, जसलाई पनि यहाँले खास विशेष सम्झिनु पर्दा चाहिँ यतिखेर कसलाई सम्झिनुहुन्छ?
आफन्तमा मेरो बाबा आमा अनि अब मेरो श्रीमान अनि मेरो मामा माइजूहरू मलाई प्यारो लाग्छ।
अनि यहाँलाई जीवनसाथी चाहिँ कस्तो होस् जस्तो लाग्छ?
जीवनसाथी आफूलाई बुझ्ने होस् मेन त होइन र, आफूलाई बुझोस्।
हजुर
मेरो चाहिँ बुझ्ने हुनुहुन्छ, त्यही भएर सबैको बुझ्ने नै परोस् जस्तो लाग्छ।
हजुर हजुर।
हजुर।
पानी झरीमा कतिको रुझ्नु भएको छ?
पानीमा पहिला पहिला बच्चामा रुच्दा निकै आनन्द रमाइलो लाग्थ्यो।
हजुर
अहिले त अब कहिलेकाहीँ हिँड्दा हिँड्दै जायो भने मात्रै हो, जानी जानी चाहिँ रुझेको छैन।
हजुर। पहिला बच्चामा चाहिँ पानीमा रुझ्नुपर्छ है भनी रुझ्नुहुन्थ्यो कि?
ए पानी आयो कि आँगनमा गएर पुरा नाच्थ्यौँ पानीमा। हजुर।
यहाँलाई कुनै त्यस्तो एउटा क्षण छ, रमाइलो घटना छ बाल्यकालमा? मानिसहरूले बाल्यकालमा धेरै उटपट्याङ गर्छन् नि, यहाँको चाहिँ त्यस्तो छ कि छैन कुनै चाहिँ?
खै मलाई त त्यस्तो याद छैन, खै गरे कि गर्नु पनि होइन, तर याद छैन मलाई।
हजुर।
हजुर।
यहाँलाई जन्मदिनको विस चाहिँ पहिला कसले गर्नुहुन्छ?
मेरो श्रीमानले अनि मेरो बहिनीले गर्छ।
हजुर।
पहिला मेरो श्रीमानले गर्नुहुन्छ अनि बहिनीले।
यहाँलाई कसैले सरप्राइज गिफ्ट दिनुभएको छ?
सरप्राइज गिफ्ट खै त्यस्तो त थाहा भएन।
यहाँले आफूले पनि दिनुभएको छैन, कसैले पनि दिएको छैन?
मैले पनि दिएको छैन कसैलाई, मलाई पनि कसैले दिनुभएको छैन।
यहाँलाई अब म्यारिजहरूमा चाहिँ लभ म्यारिज मनपर्छ कि एरेन्ज?
अब कस्तो भन्नु, एरेन्ज पनि राम्रै हुन्छ, कसैको कसैको लभ पनि राम्रै हुन्छ है।
हजुर।
अब लभ म्यारिज गर्दा चाहिँ पहिल्यैदेखि त बुझेको हुन्छ होइन एकअर्कालाई, त्यही भएर अब लभ म्यारिज नै ठिक हो कि जस्तो लाग्छ।
हजुर, यहाँले कमाएको कमाइ, पहिलो कमाइ चाहिँ केमा खर्च गर्नुभयो?
हजुर।
मेरो पहिलो कमाइ चाहिँ केमा खर्च गरेँ भन्दा मैले मेरो आमालाई गिफ्ट किनेर खर्च गरेको थिएँ। आमालाई मैले सानो करुवा लगेर दिएको थिएँ, त्यो याद आउँछ।
हजुर। यति बेला कसैलाई चाहिँ तारिफ गर्नु पर्दाखेरि कसलाई गर्नुहुन्छ?
भन्नाले कस्तो तारिफ?
मलाई फल्नाले यस्तो सहयोग गर्नुभएको थियो, उहाँ जस्तो असल मान्छे भनेर तारिफ गर्ने हुन्छ नि। आफूलाई चाहिँ बाल्यकालमा स्याहार सुसार गर्ने आमा होइन, त्यस्तै तारिफ गर्नुपर्दा चाहिँ खास कसलाई गर्नुहुन्छ?
हजुर, मेरो आमा नै होला। अब आमाकै तारिफ होइन र?
हजुर।
अब आमाले हुर्काउनु पाउनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अब दुःखमा साथ दिनुभयो है, सबैभन्दा प्यारो आमा हो।
रिसाएको साथीलाई फकाउनु पर्दाखेरि कसरी फकाउनुहुन्छ?
खोइ मलाई त फकाउन नै आउँदैन हो। त्यस्तो अब खोइ मसँग अहिलेसम्म कोही रिसाउनु भएको पनि छैन, खोइ फकाएको पनि त्यति याद छैन मलाई त।
तपाईँले अहिलेसम्म थुप्रै फिल्महरू हेर्नुभयो होला होइन, अनि कुन फिल्म हेर्नुभयो त्यस्तो जुन फिल्म हेरेर निकै भावुक हुनुभयो, रुनुभयो?
हजुर, मैले अस्ति भर्खरै आदरणीय दाइ नारायण रायमाझीको परदेशी फिल्म हेरेको थिएँ होइन, अलि पहिला।
हजुर।
त्यो फिल्म हेर्दा चाहिँ साह्रै चित्त दुख्यो, मन दुख्यो, धेरै रोएको थिएँ कि त्यो फिल्म हेर्दा चाहिँ।
खास त्यो फिल्मको कुन क्षणले यहाँको मन छुयो?
बच्चा बच्ची छोडेर जुन आमा विदेश भएको थियो नि, त्यो चाहिँ साह्रै नराम्रो जोस, त्यो चाहिँ अलि दुःखद लाग्यो।
हजुर। यहाँलाई साह्रै डर लाग्ने के जनावर अथवा के चिज अथवा केबाट चाहिँ यहाँलाई डर लाग्छ भनौँ?
मलाई सर्प देखेर एकदमै डर लाग्छ, खै किन सर्प भनेपछि एकदम डर लाग्छ मलाई। हजुर हजुर, मलाई लास्टै डर लाग्छ सर।
सर्प देख्नुभयो भने सातो उठ्छ एकचोटि है।
हजुर।
अचानक आपत आइपऱ्यो भने यहाँलाई चाहिँ कसको सहारा लिन कोसिस गर्नुहुन्छ?
अचानक आपत आइलाग्दा त अब श्रीमानकै सहारा, हजुर, श्रीमानलाई नै सम्झिन्छु।
हजुर। अब यहाँलाई अलिकति होइन यता क्यारियर क्षेत्रमै थोरै कुरा गरौँ।
हजुर हस्।
वास्तवमा रोइला एकदमै मिठो खालको गीत हो, सङ्गीत हो होइन, जुन सुनेपछि सुनौँ सुनौँ लाग्छ, हेरेपछि हेरौँ हेरौँ जस्तो लाग्छ। वास्तवमा रोइला चाहिँ के हो, यहाँले कसरी परिभाषा गर्नुहुन्छ?
खास रोइला त मेरो मामा घर स्याङ्जा होइन, स्याङ्जातिर चाहिँ त्यो पूजाहरू हुँदा भनौँ न घरमा पूजा हुन्छ नि, स्वस्थानीको पूजा, घरमा केही पूजा लाउँदाखेरि गाएको मलाई याद छ, गाउनुहुन्थ्यो कि रोइला भाका भनेर।
हजुर।
त्यो हो। अहिले त अब दोहोरीमा सबैमा भनौँ न परिणत भयो, त्यस्तै अब ठट्यौली पाराले गाइन्छ। अब मेरो रोइला चाहिँ अब कस्तो भनौँ, अहिलेको भनौँ न परिस्थितिलाई, अहिलेको उसलाई अब फेसबुकमा चिनजान हुन्छ, पछि भेट्दाखेरि अब केटी चाहिँ बुढी केटा चाहिँ भर्खरको हुन्छ, अनि त्यसैलाई नै भनाभन गरिएको छ।
जस्तो कि यहाँको अहिलेको रोइला हामीले सुन्यौँ, हेऱ्यौँ होइन, अत्यन्त दर्शकहरूले पनि रुचाइदिनु भएको छ, धेरै भ्यूहरू चाहिँ बढिरहेको छ होइन।
हजुर हजुर, धन्यवाद।
वास्तवमा अहिले फेसबुकमा विकृतिहरू पनि आइरहेको छ। यो विकृतिलाई चाहिँ चिरफार गर्नको निम्ति चाहिँ यहाँहरूले यो रोइला गीत प्रस्तुत गर्नुभएको हो जस्तो त्यस्तै हो भन्ने लाग्छ मलाई।
त्यस्तै हुन आइराखेको छ हजुर, त्यस्तै जे सबैले मन पराइदिनु भएको छ। अब भनौँ न कसैलाई परेको पनि होला त्यस्तै होइन, त्यस्तै खालको छ।
हजुर हजुर, धेरै राम्रो छ। वास्तवमा रोइलाले समाजमा भएको विकृति विसङ्गतिको विरुद्धमा पनि आवाज चाहिँ गीतैबाट उठाउँछ, यहाँहरूले त्यसरी नै उठाउनु भएको छ होइन।
हजुर हजुर हजुर
अब अन्त्यमा यहाँलाई थुप्रै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ यतिखेर, हाम्रो खबर कोसेली .com मार्फत के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ अब भर्खर भर्खर आएको छु, भर्खर अब रोइला लिएर आएँ। यहाँभन्दा अगाडि नै हाम्रा गरेका भन्ने तिज गीतहरू लिएर आएको थिएँ। अब हेरिदिनु होला, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु, त्यही हो।